PMC TV Nepal, तपाईको हरपलको साथी।
नमस्कार, PMC TV नेपालमा यहाँहरूलाई स्वागत छ। आज हामीले विक्रम सम्वत 2076 सालको वार्षिक राशिफल लिएर उपस्थित भएका छौँ। सुरु गरौँ मेष राशिबाट। मेष राशिलाई 2076 साल ग्रह गोचरीय दृष्टिले कतै सुखद त कहीँ अशुभ परिस्थितिले सन्तोषजनक हुँदैन भनेर भन्न सकिँदैन। दैनिक नित्य कार्य पनि सामान्य ढंगको रहला। बौद्धिक उच्चताले पढाई लेखाई लगायतका अन्य प्रतियोगिताहरू सफल होलान्। राजनैतिक गतिविधिले समाजमा प्रभावशाली व्यक्तित्व विकासमा मद्दत गर्ला। नोकरीमा ख्याति बढ्ने कार्यले प्रशंसित बनाउला। कृषि कार्य, पशुपक्षी पालनले सन्तुष्टि होला। जग्गा जमिनको खरिद बिक्री कारोबारले पनि आर्थिक मन्दी निराकरणमा मद्दत गर्ला। दैवीय दुर्घटना, बाढी, पहिरो, भूकम्प, भुच्छे लगायतका विपत्तिहरूमा न्यूनीकरण आउला। अनावश्यक खर्च नियन्त्रणमा दक्षता बढ्ला। रोग व्याधको प्रकोप नियन्त्रणमा स्वास्थ्य विज्ञानको प्रगति प्रदर्शनीय छ। पति पत्नी बीचको सम्बन्धको सुमधुरताले समाजमा प्रशंसित बनाउला। भाग्य शक्ति कमजोर देखिनाले मनोवाञ्छित कार्यमा विलम्बता आउला। दाजुभाइ दिदीबहिनीको सद्भाव घट्दै गएको महसुस होला। आमा बाबुको सामिप्यता र सन्तान सुखमा घट्दै जाला। धर्मकर्म प्रतिको आस्था घट्दै जानेछ। मनमा पापीय भाव उत्पत्ति हुँदै जानेछ। वैदेशिक कार्यबाट पनि धेरै फाइदा नहोला। वृष राशि। वृष राशिलाई 2076 साल फाल्गुन 4 गतेसम्म शनिको अडैया दशाले केही अशुभ परिस्थिति देखाउला। ठूलो अनिष्टताको सम्भावना नभए पनि दैनिक कार्यमा अनेकौं झैझमेलाको प्रबलता होला। गलत तत्त्वको प्रभाव रहनाले सोच विचार गरेर बोल्दा राम्रो होला। मनले सोचेको र आँटेको कार्यमा अवरोध आउला। सवारीबाट अन्य दैवीय दुर्घटनाको सामना गर्नुपर्ला। अरूको दुःखमा रमाउने प्रवृत्तिको उत्पत्तिले मनमा अशान्ति छाउला। धार्मिक यात्राको अवसर प्रशस्तै आए पनि धर्मप्रतिको आधार भावमा सुधार ल्याउन नसकिएला। वैदेशिक रोजगार पनि खासै उपयुक्त बन्न नसक्ला। भाग्य शक्ति निकै बलवान भएको अनुभव होला। बौद्धिकताको वृद्धिले पठन पाठन सफल बन्ला। आमा बाबु लगायत दाजुभाइ दिदीबहिनीको शुभेच्छा सदा प्राप्त भइरहला। सन्तान शान्ति छाउला। मौसमी बाहेक स्वास्थ्य विज्ञानको प्रगतिले रोगव्याधको सामना सफलता हासिल गराउला। कृषि कार्य, पशुपक्षी पालन कार्यले सन्तुष्टि देला। व्यापार व्यवसायले समृद्धि बनाउला। जग्गा जमिनको कारोबारले पनि आर्थिक मन्दी निराकरणमा मद्दत पुग्ला। व्यवहार नियन्त्रणमा आउनाले मनमा प्रसन्नता छाउला। मिथुन राशि। मिथुन राशिलाई 2076 साल फाल्गुन 4 गतेसम्म मध्यम फल दिए पनि त्यसपछि शनिको अडैया दशाले केही असजिलो स्थितिको सामना गराउला। तर अन्य ग्रहको अनुकूल अवस्थाले मिश्रित फल प्राप्त होला। भाग्य शक्ति कमजोर देखिनाले मनोवाञ्छित कार्यमा विलम्बता आउला। व्यापार व्यवसायमा हानिले आर्थिक सन्तुलन बिग्रेला। पति पत्नी बीचमा कटुतापूर्ण व्यवहारले दाम्पत्य जीवन त्यति सुमधुर बन्न नसक्ला। आमा बाबुको सामिप्यता नघट्ला। दाजुभाइ दिदी बहिनीको सद्भाव प्रचुर मात्रामा प्राप्त भइरहला। सन्तानबाट पनि खासै हेरचाह नहोला। बाणीमा कटुतापूर्ण अवस्थाको उत्पत्तिले हरेकलाई चित्त बुझाउने खुबी घट्दै गएको अनुभव होला। दुर्घटना लगायत दैवीय विपत्तिहरूले कहिलेकाहीँ साह्रै पीडा नगराउला भन्ने छैन। बौद्धिकताको उच्चताले पढाई लेखाई लगायतका प्रतियोगिताहरू सफल बन्लान्। धार्मिक प्रवृत्तिको वृद्धिले मनमा सन्तोष छाउला। पापीय मनोभावको अन्त्य होला। खेती किसानी, जग्गा जमिन र पशु पंक्षी पालनले जीवन सञ्चालनमा मद्दत पुर्याउला। वैदेशिक रोजगारीले जीवन स्तर सुधार हुँदै जाला। नोकरीमा समाज उपयोगी कार्यको प्रशंसा सर्वत्र होला। कर्कट राशि। कर्कट राशिलाई 2076 वर्ष सबै किसिमको शुभाशुभ फलादेशले युक्त समय आउला। आम्दानी र हानिको समय सामान्य अवस्थाको रहला। भाग्य शक्ति मजबुत देखिएला। बौद्धिक स्थिति उच्च रहनाले पढाई लेखाई लगायतका प्रतियोगिताहरू सफल बन्लान्।
बाणीको प्रभावकारिताले ठूला बडाको सामिप्यता प्राप्त भइरहला। आमा बाबु र दाजुभाइ दिदीबहिनीहरूबाट सौहार्दपूर्ण व्यवहार भइरहला। सन्तानबाट पर्याप्त सुख होला। इष्टमित्रको सामिप्यता पनि नघट्ला। व्यापार व्यवसाय र जग्गा जमिन सप्रिँदै जानेछ। कृषिजन्य कार्य र पशु पंक्षी पालनबाट आर्थिक सन्तुलन मजबुत बन्ला। अनावश्यक खर्च नियन्त्रणमा क्षमता बढ्ला। रोग व्याधको प्रकोप नियन्त्रणमा आउला। शत्रु निष्क्रिय बन्लान्। दिन दुखीप्रति दयाभाव जाग्ला। धार्मिक गतिविधिले अनेकौं तीर्थयात्राको अवसरहरू जुट्लान्। दुर्घटना जस्ता दैवीय विपत्तिको प्रबलता कमै रहला। राजनैतिक स्थिति अनुकूल बन्दै जाला। नोकरीमा प्रशंसा होला। शारीरिक सन्तुलन बिग्रनाले आलस्यता छाउला। पति पत्नी बीचको असमझदारीले दाम्पत्य जीवन तनावपूर्ण वातावरण होला। सन्तानको दृष्टि घट्ला। खर्चको असीमितलाई धान्न मुस्किल होला। सिंह राशि। सिंह राशिलाई 2076 साल मध्यम फलप्रदायक बन्ला। अन्य ग्रहका अवस्था अनुसार शुभाशुभ दुवै प्रकारका मिश्रित फल पाइएला। वाक शक्ति रहनाले ठूला बडाको सामिप्यता बढ्ला। बौद्धिक विकासले पाठ्य क्षेत्र बढी सफल होला। पापीय कार्यमा मनोभावना घट्नाले मन प्रफुल्लित बन्ला। धार्मिक भावनाको उत्पत्तिले अनेकौं तीर्थाटनको अवसर आउला। नोकरीमा प्रशंसायुक्त कार्यले सबैको प्रिय पात्र बनाउला। राजनीतिले समाजमा सुयोग्य र कर्मठ पार्ला। जग्गा जमिन सम्बन्धी कारोबारले आर्थिक संकट निवारण गराउला। वैदेशिक कार्यमा सफलता हासिल होला। आमा बाबु लगायत दाजुभाइ दिदीबहिनीको बीचमा स्नेहपूर्ण व्यवहार जन्मेला। पति पत्नी बीचको सम्बन्ध सुमधुर बन्ला। सन्तानबाट राम्रो शुभेच्छा पाइएला। इष्टमित्रहरू सहयोगी साबित बन्लान्। पापीय मनोवृत्ति निरुत्साहित हुँदै जाला। धार्मिकताको रुचिले तीर्थाटनको अवसर आइरहला। दुर्घटना लगायत दैवीय विपत्तिमा न्यूनता छाउला। खेती किसानी तथा पशुपक्षी पालन कारोबारले आर्थिक संकट निवारण गर्न मुस्किल होला। स्वास्थ्य विज्ञानले प्रगति गरे पनि रोग व्याधको प्रकोप अनियन्त्रित बन्ला। अनावश्यक खर्च नियन्त्रण नआउला। कन्या राशि। कन्या राशिलाई 2076 साल फाल्गुन 4 गतेदेखि शनिको अडैया दशाले सामान्य अनिष्ट निम्ति सक्ला, तर उपरोक्त बेला अगाडि भने सुखद वातावरणमा शान्तिपूर्वक बित्ला। पूर्वार्ध सन्तोषजनक होला। शनिको अडैयाले धेरै सुख नपाइएला। आमा बाबुको स्नेह घट्ला। इष्टमित्रबाट सहानुभूति प्राप्त भइरहला। दाजुभाइ दिदीबहिनीको सद्भावमा पनि कमी आउला। सन्तान सुखमा पनि कमी आउला। बौद्धिक स्थितिमा ह्रास आउनाले परीक्षा प्रतियोगिता सफल हुन नसक्ला। रोग व्याधको प्रकोपले शरीर शिथिल बन्ला। शत्रुबाट प्रताडित हुनु पर्ला। कृषिजन्य कार्यमा खासै सन्तुष्टि पाउन नसकिएला। जग्गा जमिन तथा पशु पंक्षी पालन व्यवसायले आर्थिक मन्दी सुल्झाउन नसक्ला। भाग्यशक्ति सुदृढतातर्फ उन्मुख होला। पापीय कार्यमा मनोभावना हट्दै जानाले मन प्रफुल्लित बन्ला। धार्मिक भावनाको उत्पत्तिले तीर्थाटनको अवसर आउला। नोकरीमा प्रशंसायुक्त कार्यले सबैबाट धन्यवाद प्राप्त होला। राजनीतिले समाजमा सुयोग्य र कर्मठ बनाउला। व्यापार व्यवसायले आर्थिक संकट निवारण गर्ला। अनावश्यक खर्च नियन्त्रणमा आउला। पति पत्नी बीचको अगाध स्नेहले दाम्पत्य जीवन सुखद बन्ला। दुर्घटना दैवीय विपत्तिमा न्यूनता आउला। तुला राशि। तुला राशिलाई 2076 साल फाल्गुन 4 गतेसम्म शनिको अन्त्य साढे साती दशाले अशुभादि घटनाको सम्भाव्यता रहला, तर सो समयपछि तथा अन्य ग्रहको अनुकूलताले सुखद स्थिति आउला। भाग्य शक्ति उर्वर बन्दै गएको अनुभूति होला। बाणी प्रभावकारी बन्नाले ठूला बडाको सामिप्यतामा महत्वपूर्ण कार्य सम्पन्न होला। बौद्धिक स्तरको उच्चताले परीक्षा प्रतियोगिता एवं मनोवाञ्छित कार्यहरू सफल बन्ला। सत्यवादी प्रवृत्तिको उत्पत्तिले अवरुद्ध कार्य सम्पन्नशील बन्दा मन हर्षित होला। पति पत्नी बीच स्नेहपूर्ण सम्बन्धले दाम्पत्य जीवन खुशहाल रहला।
सन्तानबाट सुख पाइएला। व्यापार व्यवसायबाट उन्नति होला। पापीय कार्यमा अरुचि बढ्दै जानाले मन शान्त बनाउला। धार्मिक तृष्णाले अनेकौं तीर्थाटनको अवसर निम्तेला। व्यर्थ खर्च कटौतीमा सजग हुनुपर्ला। दुर्घटना लगायत दैवी विपत्ति घट्ला। कृषिजन्य कार्य, पशुपक्षी पालन र जग्गा जमिनको कारोबार खासै फस्टाउन नसक्ला। राजनैतिक स्थितिले जीवनमा ठूलो मद्दत गर्ला। नोकरीमा खिचातानीको शिकार हुनुपर्ला। आमा बाबुको सद्भावमा आँच आउला। दाजुभाइ दिदीबहिनीको सहयोगको अभाव प्रस्टेला। संक्रामक रोगव्याधले प्रायश पीडित होलान्। वृश्चिक राशि। वृश्चिक राशिलाई 2076 साल फाल्गुन 4 गतेसम्म शनिको अन्त्य साढे साती दशाले सामान्य अशुभ घटना घटाउला, तर अन्य ग्रहको अनुकूलताले तथा वर्षको उत्तरार्ध सुख शान्तिपूर्वक बित्ला। बाणी त्यति प्रभावकारी बन्न नसक्ला। भाग्य शक्ति खस्किँदै जाला। दुर्घटना लगायत दैवी विपत्तिहरूमा क्रमशः न्यूनता छाउला। अनावश्यक खर्च नियन्त्रणमा ल्याउन मुस्किल पर्ला। बौद्धिक स्तरको वृद्धिले परीक्षा लगायत प्रतियोगिताहरू सफलोन्मुख बन्दै जाला। स्वास्थ्य विज्ञानको प्रगतिले रोगव्याधको प्रकोप फैलिन नपाउला। पारिवारिक सद्भावमा वृद्धि होला। इष्टमित्रबाट सहयोगी भावना प्रदर्शन होला। पापीय मनोभावना नउब्जेला भन्न सकिँदैन। धर्म कर्मप्रतिको आस्था घट्दै जाला। कृषिजन्य कार्य, पशुपक्षी पालन, उपलब्धिमूलक जग्गा जमिनको व्यवसाय बन्ला। व्यापार व्यवसाय उच्चतम बिन्दुमा पुगेको अनुभव होला। अनावश्यक व्यवहार नियन्त्रण आउला। शत्रु परास्त होलान्। पति पत्नीमा प्रेमयुक्त वातावरणले दाम्पत्य जीवन सुखी बन्ला। सन्तानबाट सुख शान्ति छाउला। राजनीतिले व्यक्तित्व विकासमा मद्दत पुर्याउला। नोकरीमा ख्याति बढ्नाले समाजमा प्रशंसित गराउला। धनु राशि। धनु राशिलाई 2076 फाल्गुन 4 गतेसम्म शनिको मध्य र त्यसपछि अन्त्य साढे सातीले अप्रिय घटनाको सम्भावना देखिए पनि अन्य ग्रहहरूको अनुकूलताले सुखद वातावरण पनि नहोला भन्न सकिँदैन। भाग्य शक्ति खस्कँदै जाला। पापी मनोवृत्तिले मनमा चञ्चलता बढाउला। धार्मिक कार्यमा वितृष्णा जाग्ला। पति पत्नीको व्यवहारमा माधुर्यता घट्दै जाला। व्यापार व्यवसाय सन्तुष्टिदायी बन्न नसक्ला। पशु पंक्षी पालन र जग्गा जमिनको कारोबारले आर्थिक मन्दी निराकरणमा खासै मद्दत पुग्न नसक्ला। जोस जाँगर घट्दै जानाले शरीर आलस्यमय बन्ला। रोग व्याधमा स्वास्थ्य विज्ञानले प्रगति गर्ला। व्यर्थ खर्च नियन्त्रणमा लिन सक्षम भइएला। कृषिजन्य कार्यबाट उचित आर्जनको अवसर निम्तेला। सन्तान विवेकशील होलान्। नोकरी र राजनीतिमा सुयोग्यताको वृद्धिले समाजमा छुट्टै पहिचान स्थापित गराउला। बाणीको प्रभावले उच्च व्यक्तिको सामिप्यतामा हुर्किन पाइएला। बौद्धिक स्तर उच्च रहनाले परीक्षा लगायत प्रतियोगिताहरू सफल बन्ला। सन्तानबाट सुख पाइएला। आमा बाबुको आशीर्वाद र दाजुभाइ दिदीबहिनीको सहयोग अटल रहला। दुर्घटना लगायत दैवीय विपत्तिहरू न्यूनता छाउला। मकर राशि। मकर राशिलाई 2076 साल फाल्गुन 4 गतेसम्म आधे साढे साती र तत्पश्चात मध्य साढे साती दशाले सम्पन्न हुनै लागेको काममा सुखद स्थिति आउने सम्भावना न्यून रूपमा रहला। शारीरिक आलस्यताले जोस र जाँगर घट्ला। जग्गा जमिन तथा पशु पंक्षी पालनले कारोबारले आर्थिक उन्नतिमा बाधा गर्ला। शत्रुहरू प्रताडित गर्ने प्रयास गर्लान्। व्यापार व्यवसायले पनि आर्थिक स्थिरता ल्याउन मुस्किलै पर्ला। व्यवहार अनियन्त्रित होला। भाग्यशक्ति बलियो होला। नोकरीमा ख्याति बढ्नाले प्रशंसा होला। राजनीतिले योग्यता परिचय वृद्धि गर्ने कार्य गर्ला। बौद्धिक स्तरको वृद्धिले अध्ययन तथा प्रतियोगिताहरू सफल बन्ला। बाणीको प्रभाव महत्वपूर्ण व्यक्तिमा पर्ला। कृषि कार्य सफल बन्ला। सन्तानबाट सुख पाइएला। इष्टमित्रहरू सहयोगी होलान्। दुर्घटना लगायत दैवीय विपत्ति घट्दै जाला। धार्मिकताको रुचिले अनेकौं तीर्थाटनको अवसर जुट्ला।
खेती किसानीको कामबाट जीवनस्तर सुध्रिँदै जाला। वैदेशिक रोजगारले उपयुक्त वातावरण देखाउला। जग्गा जमिनको कारोबारले आर्थिक संकट घट्दै जाला। पति पत्नीको बीच स्नेहपूर्ण व्यवहारको कमीले दाम्पत्य जीवन उराठिलो हुँदै जाला। कुम्भ राशि। कुम्भ राशिलाई 2076 साल फाल्गुन 4 गतेदेखि शनिको आद्य साढे साती दशाले असामान्य फलप्रदायक बन्ने तथ्यलाई नकार्न सकिँदैन। शुभ ग्रहको शुभताले अशुभ समयमा पनि सुख शान्ति छाउला। बौद्धिक स्तर खस्कनाले परीक्षा लगायत प्रतियोगिता सफल हुन नसक्ला। शारीरिक आलस्यताले जोस र जाँगर घट्दै जाला। पति पत्नी बीचको झमेलाले दाम्पत्य जीवन कष्टकर बन्ला। सन्तानबाट हुने हेरचाह घट्दै जाला। जग्गा जमिनको व्यवसाय तथा पशु पंक्षी पालनले आर्थिक उन्नतिमा बाधा गर्ला। व्यापार व्यवसायबाट आर्थिक स्तरमा आउन मुस्किलै पर्ला। व्यवहार अनियन्त्रित होला। वाणीको प्रभावले उच्च पदस्थ व्यक्तिको सामिप्यतामा हुर्किन पाइएला। पापीय भावना विलीनतातर्फ उन्मुख होला। धार्मिक क्रियाकलापमा मन केन्द्रित रहला। दुर्घटना लगायत दैवीय विपत्ति न्यूनीकृत हुँदै जाला। राजनैतिक गतिविधि अनुकूल बन्दै जानाले रवाफिलो बनाउला। नोकरीबाट स्याबासी पाइएला। आमा बाबुको आशीर्वाद कायमै रहला। इष्टमित्रको सहयोग हमेसा पाइएला। शत्रु परास्त होलान्। स्वास्थ्य विज्ञानको प्रगतिले मौसमी बाहेक जटिल रोगव्याधको शमनमा सफलता हासिल होला। कृषि कार्यमा आय स्रोत बढ्दै जाला। मीन राशि। मीन राशिलाई 2076 सालमा सामान्य प्रतिकूल र अनुकूल स्थिति आउला। शुभ ग्रहको शुभताले अशुभ समय पनि सुख शान्ति छाउला। बौद्धिकता उच्च रहनाले परीक्षा लगायत प्रतियोगिता सफल बन्दै जाला। पापीय भावना निमूलतातर्फ उन्मुख हुँदै जाला। धार्मिक आस्थाले मन शान्त र स्थिर बनाउला। दैवी दुर्घटना जस्ता विपत्ति घट्दै जाला। स्वास्थ्य विज्ञानको प्रगतिले रोगव्याधको शमनमा सफलता हासिल होला। पति पत्नी बीचको मधुरताले दाम्पत्य जीवन सुखद ढंगले बित्ला। सन्तानबाट सुख पाइएला। व्यापार व्यवसायले समृद्धशाली बनाउला। जग्गा जमिन कारोबारबाट आर्थिक उन्नति होला। पशु पंक्षी पालनले अनावश्यक व्यवहार नियन्त्रणमा आउला। भाग्य शक्ति बलियो होला। बाढीको प्रभावमा महत्त्वपूर्ण व्यक्ति रिसाउलान्, तसर्थ खुबै विचार गरेर मात्रै बोल्नु पर्ला। नोकरीमा खिचातानीले शिकार हुनु पर्ला। राजनैतिक गतिविधिमा आफ्नो वर्चस्वको स्थितिमा आउन मुस्किलै पर्ला। आमा बाबु र दाजुभाइ दिदीबहिनीको नजरमा कमै परिएला। इष्टमित्रबाट धोका पाइएला। शत्रु परास्त होलान्। कृषिजन्य कार्यमा हेरचाहको कमीले गर्दा आर्जन घट्ला। यो वार्षिक राशिफल हामीले तोयानाथ पञ्चाङ्गबाट साभार गरेका हौं।
हजारौंको बीचमा निर्धक्कसँग भाषण गर्न,
यो आवाज म जस्ता लाखौं लाख नेपाली युवाको आवाज हो, जसले यही देशमा आफ्नो भविष्य खोजिरहेका छन्। यो आवाज ती गरिब मजदुर किसानहरूको आवाज हो, जसले आफ्नै देशमा आफ्नो अस्तित्व खोजिरहेका छन्। यो आवाज ती लाखौं करोडौं नेपालीहरूको आवाज हो, जसले विकसित, समृद्ध र सुखी नेपालको परिकल्पना गरिरहेका छन्।
हजारौंको बीचमा निर्धक्कसँग कार्यक्रम सञ्चालन गर्न, रेडियो टेलिभिजनमा समाचार वाचन, अन्तर्वार्ता लगायतका विभिन्न कार्यक्रम प्रस्तुति तालिम, रेडियो टेक्निसियन तथा भिडियो एडिटिङ तालिम। प्रेस्टिज मिडिया कनेक्टिङ प्राली, चाबेल चोक, काठमाडौँ। फोन नम्बर 01 44 96 006, मोबाइल नम्बर 98 511 96 006। आउनुहोस्, हामी तपाईँको जीवनमा नयाँ उमङ्ग भरिदिन्छौँ।